हरे कृष्ण सबैजनालाई। आज चाहिँ हामीहरू भगवद गीताको अध्याय 1 को श्लोक नम्बर 3 को बारेमा केही चर्चा गर्नेछौँ। यहाँ चाहिँ दुर्योधन द्रोणाचार्यकोमा गएर भन्नुहुन्छ कि हेर्नुहोस्, यो पाण्डवहरूलाई हेर्नुहोस्। अब यसको अर्थ चाहिँ के भयो? के द्रोणाचार्यले पाण्डवहरूलाई हेरिराख्नु भएको थिएन? हेरि त राख्नु भएको थियो, तर वास्तवमा दुर्योधनले द्रोणाचार्यलाई चाहिँ क्रोधित गराउन खोजेको हो। अर्थात् उहाँले भन्न खोज्नु भएको हो कि यो पाण्डवहरूलाई हेर्नुहोस्, कस्तो लज्जा नभएको पाण्डवहरू हुनुहुन्छ, हैन? उहाँलाई थाहा छ कि उनीहरूलाई आफ्नो गुरु द्रोणाचार्यसँग युद्धभूमिमा लड्नुपर्छ, तर पनि लज्जा नभएर चाहिँ उनीहरूले चाहिँ युद्ध गर्नको लागि युद्धभूमिमा आयो। र योभन्दा पहिले चाहिँ हामीले चाहिँ एउटा कथा बुझ्नुपर्छ, जसबाट चाहिँ हामीलाई एकदम स्पष्ट हुन्छ कि दुर्योधनले चाहिँ यसरी किन भन्दै हुनुहुन्छ भनेर। वास्तवमा द्रुपद र द्रोणाचार्यको चाहिँ शत्रुता थियो र अर्जुनको सहायताले द्रोणाचार्यले द्रुपदको राज्य जित्नुभयो अनि द्रुपदलाई चाहिँ आदि राज्य दिनुभयो। र यो कुरा चाहिँ द्रुपदलाई एकदमै राम्रो लागेन र द्रुपदले चाहिँ एउटा यज्ञ गर्नुभएको थियो, जसबाट चाहिँ दुईटा सन्तान प्राप्त भयो। एउटाको नाम थियो धृष्टद्युम्न र अर्कोको नाम थियो द्रौपदी। त्यसै कारणले द्रौपदीलाई यज्ञसेनी भनेर पनि भनिन्छ। र फेरि त्यहाँ चाहिँ आकाशवाणी भएको थियो कि यो जुन बालक छ धृष्टद्युम्न, यो नै द्रोणाचार्यको मृत्युको कारण बन्छ र यो कुरा चाहिँ सबैलाई थाहा भयो। र पछि द्रुपदले धृष्टद्युम्नलाई द्रोणाचार्यकोमा धनुष विद्या सिकाउनको लागि पठाउनु भयो र द्रोणाचार्यलाई थाहा थियो कि धृष्टद्युम्न मेरो मृत्युको कारण हो, तर पनि उहाँले धृष्टद्युम्नलाई चाहिँ धनुर्विद्या सिकाउनु भयो। अब यहाँ प्रभुपादजीले चाहिँ के भन्नुहुन्छ कि ब्राह्मण भनेको यस्तो हुन्छ, ब्राह्मण भनेको चाहिँ एकदम उदार चित्त भएको हुन्छ। तर कतिजनाले भन्नुहुन्छ कि द्रोणाचार्य चाहिँ भेदभाव गर्नुहुन्छ, ब्राह्मण यस्तो पनि हुन्छ भनेर, किनभने उहाँले चाहिँ एकलव्यलाई चाहिँ किन धनुर्विद्या सिकाउनु भएन, त्यसको कारण चाहिँ बेग्लै छ हो। होइन भने जसलाई थाहा छ कि मेरो मृत्युको कारण धृष्टद्युम्न छ, त्यो थाहा हुँदा हुँदा पनि चाहिँ उहाँले चाहिँ धृष्टद्युम्नलाई चाहिँ धनुर्विद्या सिकाउनु भएको थियो। यो कुरा चाहिँ हामीलाई स्पष्ट भयो। र अर्कोतिर चाहिँ यो पाण्डव सेनाको सेनापति चाहिँ धृष्टद्युम्न थियो र धृष्टद्युम्नले नै सबै पाण्डवहरूको चाहिँ सेना रचना गर्नुभएको थियो। त्यसै कारणले यहाँ चाहिँ दुर्योधनले द्रोणाचार्यलाई चाहिँ व्यङ्ग्य गर्दै हुनुहुन्छ कि तपाईँले अलिकति पनि बुद्धि थिएन, त्यस बेला तपाईँले चाहिँ उहाँलाई धृष्टद्युम्नलाई चाहिँ विद्या सिकाउनु नै पर्ने थिएन, त्यस बेला नै तपाईँले उहाँलाई चाहिँ न्याय गरिदिनु पर्थ्यो, होइन? र अर्थात् उहाँले चाहिँ धृष्टद्युम्नलाई चाहिँ बुद्धिमान र द्रोणाचार्यलाई चाहिँ बेकुफ भनेर चाहिँ उहाँको वचनबाट स्पष्ट हुन्छ। अब यसरी नै अध्याय 1 को श्लोक नम्बर 3 को श्लोक र त्यसको तात्पर्य र त्यसको अनुवाद चाहिँ हामीहरू वाचन गरौँ। श्लोक यस प्रकार रहेको छ। पश्य एतां पाण्डुपुत्राणाम् आचार्य महतीं चमुं द्रुपदपुत्रेण तव शिष्येन धीमता। र यसको अनुवाद, हे गुरु, हे आचार्य, हजुरको बुद्धिमान शिष्य द्रुपदको छोराले व्यवस्थित गरेको पाण्डवहरूको विशाल सैन्य शक्तिलाई एकपटक हेर्नुहोस्। तात्पर्य, महान कूटनीतिक दुर्योधन महान ब्राह्मण सेनापति द्रोणाचार्यका कमजोरीहरू अल्याउन चाहन्थे। अर्जुनका ससुरा तथा द्रौपदीका पिता राजा द्रुपदसँग पहिले द्रोणाचार्यको केही राजनीतिक झगडा परेको थियो। यो झगडाको फलस्वरूप द्रुपदले एउटा विशाल यज्ञ सम्पन्न गरे, जसबाट उनले द्रोणाचार्यको वध गर्न सक्ने छोरा पाउने वरदान पाए। यो कुरा द्रोणाचार्यलाई राम्रोसँग थाहा थियो। तैपनि उनी साह्रै उदार प्रकृतिका ब्राह्मण थिए। त्यसैले द्रुपदको छोरा धृष्टद्युम्न सैन्य शिक्षा प्राप्त गर्न उनी कहाँ आउँदा उनले नहिचकाइकन धृष्टद्युम्नलाई युद्ध विद्याका सम्पूर्ण गोपनीय पक्षहरू पनि सिकाइदिए। अहिले त्यही धृष्टद्युम्न कुरुक्षेत्रको युद्धभूमिमा पाण्डवहरूको पक्षबाट लडाईँ गर्न उभिएका थिए र उसैले त्यो सैनिक व्यूहको रचना गरेका थिए, जुन व्यूह रचनाको कला उनले गुरु द्रोणाचार्यबाट सिकेका थिए। द्रोणाचार्यले यो युद्धमा कुनै सम्झौता नगरून् र सतर्क रहून् भन्ने उद्देश्यले दुर्योधनले उनका गल्तीहरूलाई अल्याइदिएका हुन्। त्यसैगरी द्रोणाचार्यले आफ्ना प्रिय शिष्य पाण्डवहरूको प्रति युद्धका समयमा उदार भइदिने भुल नगरून् भन्ने कुरा पनि दुर्योधन सूचित गर्न चाहन्थे। विशेष गरी अर्जुन द्रोणाचार्यका अति प्रिय तथा प्रतिभाशाली शिष्य थिए। आफ्ना शिष्यप्रति यस्तो उदारता देखाउन थालेमा युद्धमा पराजय पनि हुन सकिन्छ भन्ने कुराको दुर्योधन चेतावनी दिन चाहन्थे। हरे कृष्ण।